नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रममा स्वागत छ। म सुरेश ऐन्जु। समसामयिक विषयमा सो विषयका विज्ञ र सरकार निकायको भनाइ विचार सुन्न र सम्प्रेषण गर्न यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्ग साथै हाम्रो पात्र नेपाली पात्र रातोपाटी जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा देशमा पछिल्लो चरणमा आएको परिवर्तनको सन्दर्भसँगै राष्ट्रको नाममा नेपाली सेनाका सेनापतिले हिजो गरेको सम्बोधनका भनाई आजको सन्दर्भ विचारमा।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
यो सँगै अब भने सुनौ नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीसँग गरेको कुराकानी अबको प्रस्तुतिमा।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
यति बेला भर्खरै सुन्नुभयो राष्ट्रको नाममा सेना अध्यक्षले सम्बोधन हिजो गरेको कुरालाई पनि प्रस्तुत गर्यौँ होइन। अब देशमा भएको पछिल्लो परिवर्तनका सेरफेरमा अभिभावक सङ्घको ध्यान आकर्षण गराउँदाखेरि यो घटनाक्रमलाई कसरी लिनुभएको छ?
हजुर हजुर, धन्यवाद। अब एउटा मुलुकको नागरिक पनि भएको, सचेत र जिम्मेवार पनि नागरिक भएको हैसियतले मुलुकमा पछिल्लो समयमा अप्रत्याशित त भन्न मिलेन, यो एक प्रकारले आउनुपर्ने आइरहेको घटना थियो, त्यो आयो। तर खालि दुर्भाग्यवश मुलुक जुन जलिरहेको अवस्थामा सेनाको प्रधान सेनापतिबाट जुन किसिमको वक्तव्य आयो, मैले हिजो बेलुकै सुने, खुसी लाभ पनि लाग्यो। त्यस मानेमा चाहिँ जब देश जलिरहेको छ, सेनाले हेर्न पनि मिलेन, उहाँहरूले अहिले कमसेकम सुरक्षाको बाटोमा र राजनीतिक रूपबाट ल्यान्डिङ गर्नका लागि वार्ताको लागि गरेको आह्वान पक्ष र नागरिकहरूलाई सम्मिलित हुनलाई गरेको आग्रह र वार्ताको पहल गरिरहेछौँ भन्ने कुरा सुन्दाखेरि अत्यन्त खुसी लागेको छ एउटा नागरिक पनि हिसाबले। र यसलाई जति सक्दो चाँडो अब एक प्रकारले यो के भन्छ, यो अन्त्य गरेर यसलाई राजनीतिक रूपबाट स्थायित्वको दिशामा र अहिलेका पुस्ताले, नयाँ पुस्ता, जेनजी पुस्ताहरूले चाहिँ खोजेका अथवा मुलुकको समृद्धि र विकासका लागि, स्थायित्वको लागि, मुलुकको नागरिकको भलाइका लागि गरिने कुराहरू राजनीतिक निकासका आधारबाट निकालिनुपर्छ, निकालियोस् र एउटा सुन्दर नेपालको परिकल्पनामा चाहिँ नयाँ पुस्ताले सोचेका कुराहरू, अब पुरानो पुस्ता त एक प्रकारले फेलियर भएर गए जस्तो भयो होइन, किनकि सक्सेस गर्ने कुरा पनि देखिएन। अब नयाँ पुस्ताले चाहेको जे हो त्यो कुराको गतिमा सबैले साथ सहयोग गरेर साँच्चै नै नेपालको एउटा अग्रगामी विकास, समृद्धि, नेपालीहरूको भलाइको लागि, उच्चतम भलाइको लागि चाहिँ बढ्ने बाटोबाट चाहिँ अगाडि बढ्ने कुरामा जानुपर्छ। अब अहिले ठ्याक्कै भनिहाल्ने भन्न सक्ने अवस्थाहरू देखिएको छैन। सम्भवतः आजबाट वार्ता अगाडि बढ्ने भन्ने कुरा सुनिएको छ। त्यो वार्ता फलदायी बनोस्, राम्रो होस्। हामी सबै संयमित र धैर्यताका साथ राजनीतिक एजेन्डा एउटा हुनसक्छ, यस बिचमा चाहिँ नागरिकहरूको जीवनको सुरक्षाका कुराहरू, शान्ति सुरक्षाका प्रत्याभूतिका कुराहरू पनि क्रमशः दिँदै जाने कुरामा सबैले आफ्ना ठाउँबाट पनि रोल पनि गर्नु पर्यो। सरकारी तवर भन्नाले अहिले सेनाको मातहतमा रहेका तिनटै सुरक्षा निकायहरूले पनि संयमित भएर बुद्धिमत्तापूर्ण ढङ्गले शान्ति सुरक्षा स्थापना गर्नलाई लागिदिएर अनि सँगसँगै राजनीतिको कुराको निकास पनि अगाडि आइदियो भने राम्रो हुन्छ भन्ने कुरा मलाई मेरो व्यक्तिगत रूपमा मलाई त्यस्तो लाग्छ।
हजुर, अब जेनजी पुस्ताले भ्रष्टाचार अन्त्यको माग गरे, सामाजिक सञ्जाल खुलाउन माग गरे होइन, त्योसँगै अन्य समुदाय पनि सहभागी भएर विभिन्न मागहरू पनि राख्न थाले।
हजुर,
संसद भवन आक्रमण गर्दाखेरि कलिला युवाहरू विद्यार्थीहरू पनि मारिए। त्यो दुःखद घटनाले गर्दा देशभर युवाहरू अथवा जनता सडकमा ओर्ले होइन। र पछिल्लो चरणमा यो घटनाक्रमले हिंसात्मक लियो, राज्यको सम्पत्तिहरू तोडफोड गर्न थाल्यो भन्ने कुरा नि आयो। यो प्रसङ्गमा आम नागरिकले के कुरामा ध्यान दिनुपर्छ?
यस्तो यो अब कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा यो क्षति भएको, नोक्सानी भएको, जलेको, अब हाम्रा सार्वजनिक सम्पत्तिहरू नष्ट भएको सुन्दाखेरि दुःख लाग्छ, दिक्क लाग्छ। अब यो चिजहरू बनाउनै हामीलाई कति समय लाग्छ। तर सँगसँगै त्यो एउटा स्कुले अथवा तपाईँको कलेजका विद्यार्थी युवाहरूले शान्तिपूर्ण गरेको आन्दोलनमा भट्टाभट्टी नरसंहार गरेर 62-63को आन्दोलन 19 दिन चल्दाखेरि 20 जना 21 जना मान्छे मात्र मरेको, एक दिनमा 19 जना युवा विद्यार्थीहरू मर्नु परेको दुखान्त घटना हेर्दा मान्छेलाई त आक्रोश हुन्छ नि त, सबै घर घरमा आक्रोश भयो। यसले सरकारप्रतिको कुराहरू, यो त यो कुराको साङ्केतिक रूपमा त तपाईँको संसार यति विकसित भइसक्यो, हात हातमा सोसियल मिडिया बोकेर बसेको, प्रगति र समृद्धिका कुरा हेरेको, सारा कुरा इन्फर्मेसन तीबाट ग्यादर गर्ने सक्ने जमाना भइसकेपछि श्रीलङ्काका घटना, पछिल्लोचोटि बङ्गलादेशका घटना, यी अन्य देशका घटनाहरूले पनि हामीलाई पाठ सिक्नु पर्थ्यो हाम्रा शासकहरूले। त्यो शासक तत्कालीन शासक शासकै भएर बसे, त्यो चेतना खुलेन। त्यसका बावजुद सोसियल मिडिया बन्द गर्ने जुन हरकत गरियो, त्यो हरकत गर्ने कुराहरूबाट पनि मान्छेहरूमा झन् आक्रोश जुन बढ्यो, त्यो पुस्तामा बढ्यो। त्यो आक्रोश फलस्वरूप सम्भवतः त्यो अब जेनजी पुस्ताले वा केहीले जुन किसिमको घटनाहरू, दुर्भाग्यपूर्ण घटनाहरू घटे, अब त्यो कुरामा जाने भन्दा त्यो परिस्थितिको जिम्मेवार ती शासकहरू हुन्। भ्रष्टाचार पनि कारण थियो, मान्छेहरूमा जनमानसमा नैराश्यता थियो, सेवाको डेलिभरी थिएन, विकासमा थिएन। मान्छेहरूलाई यस्तो थियो कि भ्रम मात्र होइन, वास्तविकता हुने खानेहरूले चाहिँ तपाईँको चलाउने देश, बाँकी गरिब जनताहरू चाहिँ बाटोमा हिँड्नुपर्ने, उनीहरूमा शोषित हुनुपर्ने, उत्पीडित हुनुपर्ने, उनीहरूका नाममा मनमोज गरेर सीमित व्यक्तिहरू चाहिँ धनाढ्य हुने छ भन्ने किसिमका एउटा भाष्य पनि थियो र केही कुरा त्यसभित्र सत्यता पनि थियो होला। त्यस कारणले त नयाँ पुस्ताले भ्रष्टाचारको अन्त्यका कुराहरू उठाइरहेका छन्। सधैँ भ्रष्टाचारको अन्त्यका कुरा उठाउनु पर्ने हाम्रो देशमा हो। अब यसलाई संस्थागत रूपबाट जसरी हुनसक्छ हिजोका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जेल हाल्ने, तपाईँको तिनबाट सम्पत्ति लिने, यस्ता कुराहरू पनि गर्ने दिशामा सम्भवतः अब अहिलेका पुस्ताले ल्याउने भोलिको दिनले विधिवत विधिका शासनका स्थापना गरेर अनि यस्तो कुराको अन्त्य गरेर अब राम्रो स्वच्छ ढङ्गबाट चल्ने प्रशासन, स्वच्छ सेवा प्रशासनदेखि लिएर राजनीतिमा आउने मान्छेहरू, अथवा संसदको अहिले स्वरूपका संहिताका कुराहरू, यी सबै कुराहरू छन् नि त। यी चिजलाई सानो न्यारो डाउन गरेर ठिक्कको साइजको मात्र चिजहरू बनाउने यी चिजहरूतर्फ पनि सम्भवतः अब ध्यान जाला। सम्भवतः यो कुरा चाहिँ अब आन्दोलनकारीमा लाग्नुभएका जेनजी पुस्ताले अथवा अरू प्रकारका राजनीतिमा चेतना भएका अरू ढङ्गबाट आउने कुराहरूबाट पनि यी चिजहरू आउलान्। सम्भवतः अब बन्नुपर्ने संविधानले, अब मूल कुरा भनेको त अब संविधान हुनसक्छ है, किन अब यो संविधान चाहिँ तपाईँको कोमामा गइसक्यो। त्यस अब बन्ने संविधानले यी चिजहरूलाई समेटेर नेपाली पुस्तालाई इज्जत गर्ने, समृद्ध गर्ने र उनीहरूको हरेक किसिमका नेपाली पुस्ताका हक र हितलाई रक्षा गर्ने, सबै नागरिकलाई सम्मान हुने प्रकारका संविधान बन्ने दिशामा अग्रसर होस् भनेर म त त्यो शुभकामना कामना पनि गर्न चाहन्छु।
यो कामनासँगै सबैभन्दा बढी घोचिएको सबैको भर्सना योग्य कुरा चाहिँ अब यो जेनजीको आन्दोलनको क्रममा जुन निहत्था विद्यार्थीहरू मारिए होइन, सबैले चाहिँ चित्त दुखाएको भर्सना गरेको सडकमा ओर्लेको कारण पनि त्यो हो भनेर भनिन्छ। अभिभावकको हिसाबमा त्यो घटनालाई कतिको निन्दनीय रूपमा हेर्नुहुन्छ, भर्सना गर्नुभएको छ, के छ?
अत्यन्तै खेदजनक, अत्यन्त भर्त्सनायोग्य, अत्यन्त दुर्भाग्यपूर्ण। यो कुनै शब्दले तपाईँलाई यो हामीले भन्नै सक्दैनौँ। हाम्रा साथीहरूले हामीले नै पनि अब आफ्नो आफ्नो प्रकारले सञ्जालबाट चाहिँ किसिमको कुराहरू राख्यौँ। हाम्रा अभिभावक सङ्घहरू, घटक संस्थाहरूले पनि यसका घोर विरोध गरेर नियमहरू निकाल्नु भएको छ। यो त हामीले सुन्नै नसक्ने, कल्पना गर्नै नसक्ने किसिमको ताण्डव गरेर चाहिँ विद्यार्थीहरू निहत्थालाई चाहिँ तपाईँको मार्ने भन्ने कुरा त कल्पनै गर्न सक्दैन। यो अनि त्यस कारणले दुर्भाग्यको परिणाम एक दिनमा संसारमा यस्ता परिवर्तन आउन धेरै ठुला कुराहरू हुन्छ। हुन त हाम्रा यसका पछाडिका कारण सम्भवतः धेरै थियो होला, आक्रोश, अघि भने जस्तो भ्रष्टाचारका कुरा, सुशासनका कुरा, मान्छेहरूलाई अत्याचार र अनुशासनको सीमा नाघेका कुराहरूबाट जनताहरूमा जुन वितृष्णा थियो त्यो कारण त थिएनै थियो। तर एक दिनको घटनाले तपाईँको सोसल मिडिया बन्द गरेर अझ पनि शासकलाई दम्ब र अहङ्कारले छोएको अवस्थामा एक दिन सोसल मिडिया बन्दको बिचमा जेनजीले चाहिँ गरेको आह्वानबाट तपाईँको 16-17 घन्टाको बिचमा सत्ता पल्टिनु पर्ने त्यो हुनुपर्ने परिस्थिति भनेको सामान्य कुरा होइन। त्यो भनेको ठुलो घृणा र आक्रोशको परिणाम हो। त्यत्रा पुस्ता र त्यो तागत सडकमा घर घरबाट चाहिँ सडकमा आउने ती पुस्ताहरूले नै अब सम्हाल्छौँ भनेर आएर चाहिँ आउनुपर्ने परिस्थिति आउनु भनेको त त्यो अघि तपाईँले विद्यार्थीहरूलाई गरेको नरसंहारको कुरा त घृणायोग्य, सुन्नै नसकिने, आततायी। यो अहिले 21औँ शताब्दीमा यो सरकारले एक प्रकारले लोकतान्त्रिक सरकार भन्ने अनि बर्बरतापूर्ण चाहिँ व्यवहार गरेर गोली ठोकेर मान्छेको नरसंहार गर्ने प्रकारको कुरा जुन गर्यो त्यो भर्त्सना योग्य मात्र होइन। यिनीहरूलाई त अहिले कुरा उठिरहेको छ नि, तपाईँ हेगमा लगेर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा दायर गरेर यिनीलाई कारवाही गर्ने जुन कुरा भएको छ त्यो कुरा पनि सम्म हुनुपर्छ। हामी त त्यो कुरा चाहन्छौँ पनि।
अब गोली त हिजो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि विभिन्न देशका विभिन्न क्षेत्रमा गोली चलेको छ, घाइते भएको छ, मान्छेहरूको ज्यान गएको छ, त्यसलाई ठुलो इस्युको रूपमा लिएन। तर कलिला उमेरका युवाहरूलाई, विद्यार्थीहरूलाई जुन निर्ममतापूर्वक गोली हानेर हत्या गरियो त्यो विषय सबैको मन छोयो होइन। अब त्यो दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ न्याय समिति पनि बनाएको खबर सुनेका छौँ।
हजुर,
अभिभावक सङ्घको के छ यसमा धारणा?
अब यसको लागि जुन क्रममा पनि यो कुरा उठ्छ, हामीले आशा गरेका छौँ। त्यो कुरा गर्दाखेरि भ्रष्टाचार एकदम संस्थागत विकास र दिगो विकासको लागि एउटा पक्ष भयो, भोलि संस्थागत विकास र संविधानका बारेमा एउटा पक्ष भयो। तर तत्कालीन रूपमा चाहिँ जुन विद्यार्थीहरूप्रतिको गरेको हत्या त्यो हत्यालाई राम्रोसँग के गर्ने भन्ने कुरा छानबिन गरेर त्यसका दोषीहरूलाई यस्तै ढङ्गको कारवाही गर्ने गरेर यहाँ मात्र कारवाही गर्ने होइन, अझ भने कतिपय अहिले सामाजिक सञ्जालबाट मैले पनि देखेको छु, बुझेको छु, सुनेको छु, अन्तर्राष्ट्रिय अदालत हेगमा नेदरल्यान्डमा पनि यो किसिमको कुरा लैजाने कुराहरू जुन भइरहेको छ, केही अभियन्ताहरू टङ्क दाहालहरू जस्ताहरूले पनि यो कुराहरू ल्याइरहनु भएको छ। यो कुरा अगाडि बढाउनु पर्छ, सायद बढाइन्छ, बढ्छ, त्यो बढ्नुपर्छ भन्नेमा हाम्रो पनि दृढ धारणा छ।
हजुर, अब आदेश गोली हान्न आदेश दिने देशबीलाई सडकमै हत्या गरिएको खबर पनि सुन्यौँ होइन। यो सँगै अब अभिभावक सङ्घले यी सबै कुराहरू चाहिँ नियालिरहनु भएको होला होइन, अध्ययन गरिरहनु भएको होला। पछिल्लो परिस्थितिलाई चाहिँ अब सहज राख्न, सहज रूपमा अथवा यो विभिन्न किसिमका भड्किएका हिंसाहरूलाई रोक्नका लागि विभिन्न क्षेत्रबाट आह्वान पनि गर्दै आएको छ। अब अभिभावक सङ्घको तर्फबाट के आह्वान गर्नुहुन्छ?
हामी पनि अघि पनि मैले तपाईँ मार्फत अनुरोध गरेँ, हामी सबै संयमित हुनुपर्छ। यो देश तपाईँ हामीकै हो, हाम्रै नागरिकको हो, नयाँ पुस्ताको हो। त्यस कारणले देश निर्माणको क्रममा यो जे हुनुपर्ने नहुने कुराहरू भयो, अब चाहिँ एकदम संयमित हुँ, कानुनी विधिसम्मत ढङ्गबाट चल्ने बाटोमा जाने हो। अहिले हामी अलि छुट्टै किसिमको सङ्क्रमणकालीन अवस्थामा छौँ। एउटा मुलुकले एउटा स्वरूप लिन सक्छ, एउटा दिशा लिन सक्छ, त्यो दिशा डिरेक्सनमा जाने क्रममा हामी सबैले साथ सहयोग गर्ने हो। यो निर्माणको नवनिर्माणको क्रममा हामी सबै लाग्ने, तर संयम र धैर्य त गुमाउनु भएन। राष्ट्रिय सम्पत्ति, व्यक्तिका निजी सम्पत्तिहरू, उनका हकका कुराहरूलाई पनि परिवर्तनका कुरा गर्ने, फेरि हामीले अलमल लिएर अरू किसिमका विरोध, अरू अरू विरोध भन्नाले अरू प्रकारका कुराबाट आक्रोश र घृणा फैलाउने काम गऱ्यौँ भने यसले द्वन्द्व निम्त्याउँछ, यसले राम्रो गर्दैन, नेपालीहरूको शान्ति खलबलिन्छ। अब जति कुरा भएको छ एउटा नयाँ सिराबाट, अब हामी नयाँ बिहानीबाट अगाडि बढ्ने भनेर त्यो सोचेर हामी सबैले अभिभावक, विद्यार्थी, नागरिक समाज, सबै नागरिकले चाहिँ त्यसतर्फ हामी सचेत बनेर नयाँ नवनिर्माण नेपालको निर्माणको क्रममा साथ दिने, सहयोग गर्ने र संयमता र धैर्यता अपनाउने। यहाँ घृणा र ऊभन्दा यसलाई विधिबाट जाने, मैले अघि भने नि, एउटा विधिको प्रक्रियाबाट जाने कुरा एउटा छ, दोषीलाई कारवाही गर्ने एउटा कुरा छ, तर मान्छेले कारवाही गर्ने होइन। त्यसतर्फ नगइदिन र नजानलाई हामी सबै सचेत र सजग हुनलाई पनि मैले त विनम्रतापूर्वक सबै आम दाजुभाइ दिदीबहिनीमा त्यो किसिमको अनुरोध पनि गर्छु।
अब राजनीतिक परिवर्तनको सम्भागसँगै यति बेला चाहिँ आम समुदायमा सचेतना आएको छ, राजनीतिक वितृष्णाहरू जागिरहेको छ होइन, त्यसपछि नागरिक सर्वोच्चताको कुराहरू आइरहेको छ। अबको मुलुक कसरी अगाडि बढ्नुपर्छ अभिभावकले हेर्दाखेरि होइन, अहिले आएको यो युवाहरूमा आएको चाहिँ परिवर्तनको सोच कस्तो खालको हो, उहाँहरूको मानसिक सोच कसरी विकास भइरहेको पाउनुभयो?
अहिलेको विकास पुस्ताले तपाईँको सेवा प्रभाव, जनतालाई सेवा हुनु पर्यो, सुविधा हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, विकासका नाममा बाहिर बसेका मान्छेले गरेका सेवाहरूबाट आएका रेमिटेन्स मान्छेहरूले मोजमजा गर्ने सीमित मान्छेहरूले भन्ने भयो, यस्ता कुराको अन्त्य हुनु पर्यो। सबैको सेवा प्रदायक संस्थाहरूले काम राम्रोसँग गरिरहेका छैनन्, मान्छेहरूले दुःख पाइरहेका छन्, भ्रष्टाचार भयो भन्ने किसिमको भइरहेको छ। मान्छेहरू हिँड्दाखेरिका हाम्रा बाटाघाटाहरू अहिले पनि तपाईँका नगर क्षेत्र, महानगर क्षेत्र अथवा सहर क्षेत्र भन्ने ती बाटाघाटाहरू राम्रो छैन, सेवाहरू छैन, खानेपानी छैन, अथवा बिजुलीको सुविधाको पहुँचको क्वालिटीका कुराहरू छैन। यी सबै तमाम कुराहरूलाई मान्छेले जुन रूपमा हेरेका छन्, दैनिक जनजीवनसँग जोडिएका व्यक्तिका दैनिक जनजीवनसँग जोडिएका कुराहरूलाई राम्रोसँग सेवा प्रदान गरेर उहाँहरूलाई शिक्षाको पहुँचको कुरा, स्वास्थ्यका पहुँचका कुरा, स्वास्थ्यलाई त्यसो डेलिभरी दिने, अहिले अस्पतालका कुराहरूमा मान्छेहरूले सेवा प्रदायक मान्छे नपाउने महँगो स्वास्थ्य कुराका कुराहरू, यी चिजहरूलाई ध्यानमा राखेर नागरिकलाई जति सक्दो बढी सेवा दिने, सहयोग पुर्याउने, उहाँहरूका हकलाई स्थापित गर्ने र एउटा असल अहिलेका पुस्ताले सोचेको जस्तो असल नागरिकले पाउनुपर्ने पहुँच, सेवाको पहुँच उपलब्धता गराउने कुरामा अब भन्ने चिजले भन्नु, सरकारले भन्नु, संविधानले भन्नुहोस्, त्यो परिकल्पना संविधानले त हिजो पनि परिकल्पना गरेको तर काम गर्दैन, काम त गर्नुपर्छ नि। काम मुख्य कुरा काम, मानिसहरूको प्रसन्नता, मानिसहरूको जनजीवनमा चाहिँ हुने खेलवाड नगरेर जाने कुराहरूमा विकास सबभन्दा कुरा व्यक्तिको समृद्ध, व्यक्तिको विकास, तपाईँको मुलुकको विकास, यो सबै तहगत विकासहरू चाहिँ अगाडि बढ्ने कुरामा हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ। मलाई आशा र विश्वास छ यो परिवर्तनले पनि फेरि केही गर्न सकेन भने यो मुलुक केही पनि हुँदैन। त्यसैले यो पुस्ताले गर्न खोजेका त्यो इच्छा र चाहनालाई त्यही पुस्ताले नेतृत्व गर्ला वा जसले नेतृत्व गर्ला उनीहरूको साथ र सहयोगबाट हुने कुराहरूबाट आउने परिणाम यो नेपालको हितमा, अत्यन्त नेपालको र नेपाली जनताको उच्चतम हितमा चाहिँ प्रयोग हुनुपर्छ, त्यो पाउनुपर्छ। हामीले कुरा गरेको जस्तो 21औं शताब्दी भन्ने, 21औं शताब्दी भन्ने, 22औं शताब्दी लाग्न लागिसक्यो, त्यसको पूर्व तयारीका अवस्थामा पाउनुपर्ने सेवा सुविधा आज हेर्नुहोस्, दूरदराजमा कर्णालीको हालतहरू हेर्नुहोस्, अन्य ठाउँको हालतहरू हेर्नुहोस्, तराईका मुसर बत्तीका हालत हेर्नुहोस्, त्यहाँका मानिसहरूको जनजीवनको अवस्था हेर्नुहोस्, बाटोको पहुँच छैन, सेवाको स्वास्थ्य सेवाको पहुँच छैन। यस्ता किसिमका कुराले मान्छेमा जुन किसिमको एउटा वितृष्णाहरू आएको छ, हो यो कुराहरूको अन्त्य हुनु जरुरी छ। त्यो हुनेतर्फ म चाहिँ आग्रह गर्छु विनम्रतापूर्वक र त्यो हुनुपर्छ, हामी सबैले त्यसतर्फ ध्यान पुऱ्याउँ भन्ने इच्छा वा त्यो किसिमको अनुरोध पनि गर्न चाहेँ।
अब जसरी दुई दिनमै देशमा परिवर्तन आयो, त्यसै गरी चाहिँ अब देशलाई चाहिँ दिगो विकास गर्नका लागि होइन, सीमित स्रोत साधनहरूले त जो सरकारमा गए पनि, जसले शासन गरे पनि अपेक्षा अनुसार काम गर्न सक्दैन। अबको चाहिँ नेतृत्वले कसरी अगाडि बढ्नुपर्ने हुन्छ होइन? पछिल्लो चरणमा वार्ताको सन्दर्भ कुराहरू जोडिएको छ, कुन कुन निकाय बिचमा वार्ता हुनुपर्छ, कसरी चाहिँ देशको दिगो विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा अभिभावक सङ्घको धारणा के छ?
यस्तो राजनीतिक रूपमा चाहिँ क्रियाशील भएका राम्रा स्वच्छ मान्छेहरू पनि छन्, ती मान्छेहरूको पनि इन्भल्भमेन्टमा, संलग्नतामा मुख्य कुरा जेनजी पुस्तै हो। जेनजी पुस्ताका साथसाथै अहिले काठमाडौँ महानगरको बालनका पनि कुरा त्यत्तिकै आइरहेछ। उनको पनि पब्लिकप्रतिको धारणा, उनप्रतिको जुन सकारात्मकता छ, हो त्यो सकारात्मकतालाई पनि हेरेर यी पक्षहरू बिचमा बसेर एउटा राम्रो निकास निकाल्ने र यो निकासबाट पहिला हेर्नुहोस् राजनीतिक निकास हुनु पर्यो, अनि मान्छेमा आउने इमान्दारिता र प्रतिबद्धताका कुराहरू छन्। जति कुरा गरे नि अझ भए पनि यदि कागजमा लेखिएको कुरा पुरा भएन भने कागजका खोस्टा हुन्छन्, ती कागजका खोस्टा होइन, मान्छेको अन्तर्मन देख्नु हुने प्रकारका कुराहरू र त्यो कागजमा लेखिने भोलिका संविधानका कुराहरू, भोलि बन्ने संविधानका कुराहरू, भोलि प्रक्रियागत रूपले बन्ने कुराहरूलाई व्यवहारत लागू गरेर प्रत्येक मान्छेको अधिकारलाई, अहिलेको अधिकारलाई रक्षा गर्ने तरिकाले उहाँहरूको व्यक्तिगत समृद्धिका लागि, मुलुकको समृद्धिका लागि, मुलुकको समृद्धिमा चाहिँ व्यक्तिहरूलाई चाहिँ पनि समाहित गरेर लैजाने प्रकारका कुराहरू हामीले गर्दै जानुपर्छ। त्यस्तो कुराहरूलाई नेतृत्व, स्टेटम्यानसिप भन्छ नि, एउटा राम्रो राजनेता भयो भने त्यसले मुलुकको लागि राम्रो गर्छ। हामीले संसारका विकासहरू हेऱ्यौँ भने संविधान पनि कुरा हो, नेतृत्व हो। त्यो नेतृत्व त्यस्तो प्रकारका व्यक्तिले गर्छ जसले हाँकेपछि मुलुक दौडिन्छ, हेर्नुहोस् पछाडि दौडिन्छ।
होइन। हामी सँगैको समकालीन मुलुकहरू, हाम्रा छिमेकी मुलुकहरू पनि हेर्नुभयो भने चाहे अलि नजिक नजिकका मुलुकहरूको प्रगति, अब राम्रा मुलुकको भनौँ न, नराम्रो जो जसले आर्थिक रूपमा समृद्ध गरेको छ, जो शान्त छ, त्यस्ता मुलुकलाई हेर्ने हो भने त्यो चाहिँ नेतृत्वले नै गरेका विकासहरू, त्यस्ता नेतृत्व जन्मिनुपर्छ, जन्माउनुपर्छ, त्यसले हाँक्ने हो। तर मुलुकको नागरिकको सर्वोपरि विकास, राष्ट्रियताको विकास गरेर जाने कुराहरूमा ध्यान दिने र यो पक्षहरू संलग्न भएर छलफल गरेर एउटा निष्कर्ष निकाल्ने कुरामा लागोस्। र यो अब अशान्त वातावरण होइन, अब शान्त वातावरण मुलुकलाई अगाडि जाने कुरामा हामी सबैको ध्यान र ध्यान मात्र होइन, साथ सहयोग पनि हुनुपर्छ भन्नेतिर हामी चाहिँ भन्न चाहन्छौँ।
अहिले आन्दोलनरत समूहले चाहिँ अब दलहरूप्रति, विशेष गरेर सत्तासीन दलहरूप्रति वितृष्णा जगाएको देखियो होइन। अब नेपाली सेनाले वार्ताका लागि आह्वान गरेको छ र वार्ताका लागि आह्वान गर्दाखेरि कुन कुन पक्ष बस्नुपर्ने हुन्छ होला होइन? अभिभावक सङ्घको तर्फबाट चाहिँ कुन कुन निकाय यति बेला चाहिँ यो वार्तालाई सहज गरेर देशलाई चाहिँ निकास दिन सक्छ होला, कुन कुन निकायको ध्यान आकर्षण हुनु पर्ला?
अब यो जेनजी पुस्ताले ल्याएको कुरामा जेनजी पुस्तामा भएका कुरा त सबै दलमा अलिअलि त होला नि होइन, पुस्ता हो नि यो त, पुस्ताले ल्याएको आन्दोलन हो कि। त्यस कारणले पुस्ताले ल्याएको आन्दोलनमा पुस्ताले सबैलाई हेर्छ र सर्वदलीय, सर्वपक्षीय, सर्वदल भने सर्वपक्षीय प्रकारका व्यक्तिहरू बसेर अब निक्लिने निकासले सबैले अनरसिप स्वामित्व लिने, त्यो स्वामित्व चाहिँ सबै हाम्रो हो भनेर नेपाली जनताले लिने प्रकारले जाने कुरामा मलाई लाग्छ जेनजी पुस्ताले सोचेको हुनुपर्छ, सोचेका होलान्। त्यही ढङ्गबाट सर्वपक्षीय व्यक्तिहरूको सम्मेलन गर्ने वा वार्ताको निकास निकालेर अहिले केयरटेकर गभर्मेन्ट भन्ने कुरा होला, अन्तरिम सरकार, त्यसमा बन्दै अनि छलफल गर्दै फेरि अगाडि बढ्ने कुरामा जानु उपयुक्त होला।
त्यसो हुँदा फेरि संविधान बनाउनु पर्ने, नीति बनाउनु पर्ने, नीति हेर्नुपर्ने, सरकार गठन गर्नुपर्ने त्यही प्रक्रियामै अल्झिएर चाहिँ यो परिवर्तनको अनुभूति गर्न सकेन भनेदेखि फेरि आम समुदायमा निराशा बढ्ने कतिको सम्भावना हुन्छ?
होइन, त्यो हुन्छ, गरेन भने हुन्छ। त्यसैले मैले अघि तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ, लिडरसिप, अहिले लिडरसिप देखिएको छैन ठ्याक्कै। त्यो कोही लिडर आउँछ, त्यो लिडरले त्यसलाई लिड गरेर जानुपर्छ होइन, त्यो लिड जानुपर्छ, त्यसमा टिम वर्क हो, अनि त्यो टिम बन्छ। त्यो मैले खालि यति कुरामा जोड गरेँ कि पुराना पुस्ताले जसरी हालिमुहाली गरेर नयाँ पुस्ताले भनेका कुरा सुनेका थिएनन् नि, सुन्नुपर्ने दिन आयो नि। हो, त्यस कारणले उनीहरूमा क्षमता छ, त्यो पुस्ता एकदमै क्षमता भरिएको पुस्ता भएको हुनाले उनीहरूले यो अघिल्लो पुस्ताको आउटडेटेड जस्तो पुस्ताबाट भएका काम क्रियाकलाप उहाँहरूबाट हुने छैनन् र त्यो बुद्धिमत्तापूर्ण व्यवहार र काम गरेर उहाँहरूले नेतृत्व लिएर अथवा उहाँहरूको साथ सहयोग उनीहरूले नै त्यो एउटा थिङ्क ट्याङ्कहरूले त्यो ढङ्गले लगेको कुरामा अरूको साथ सहयोगसहित मुलुक अगाडि बढ्छ भन्ने कुरामा हामीले विश्वास लिनुपर्छ। अब चाहिँ हामी सबै अविश्वास गरेर पनि हुँदैन, त्यो विश्वासका साथ अगाडि बढ्ने हो, भरोसा गर्ने हो, सबले साथ सहयोग गर्नुपर्छ। यो कसैले फेरि निषेधको राजनीति गर्दा पनि हुन्न, सबै सर्वपक्षीय ढङ्गबाट नेपाल हाम्रो हो, नेपालीको हो भनेर त्यो ढङ्गबाट जाने कुरामा जानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार पनि छ।
हजुर
त्यसरी गयो भने मुलुकको एउटा निकास निकाल्न सक्छौँ भन्ने लाग्छ मलाई।
हजुर, त्यही त अन्तर्द्वन्द्वले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता कमजोर हुन सक्छ भनेर चाहिँ सचेत हुँदै अभिभावक सङ्घले चाहिँ यो बेला चाहिँ अब नयाँ नेतृत्व चयनका सन्दर्भसँगै यसबाट हुन सक्ने विविध गतिविधिका सन्दर्भमा सचेतना दिँदै के छ अब आग्रह गर्नुपर्ने भन्नुपर्ने कुराहरू?
अब आज त्यही फेरि पनि दोहोऱ्याएँ, आज सबै विशेष गरेर देशको जुन भाग भाग प्रभावित भयो, काठमाडौँ उपत्यका लगायतका धेरै देशका जिल्लाका भागहरू प्रभावित छन्। व्यक्तिगत जीव धनका सुरक्षा, व्यक्तिगत ऊहरू अथवा सार्वजनिक सम्पत्तिहरू पहिला सुरुमा अब हामीले किनभने कहिलेकाहीँ आन्दोलन भइरहेको बेला, सङ्क्रमण कालमा विभिन्न पानी धमिलोको बेला भएको बेला माछा मार्ने तत्त्वहरू सक्रिय हुन्छ, त्यो गलत नियत राख्ने मान्छेहरू, त्यस्ताबाट जोगिने जोगाउनेतिर शान्ति सुरक्षा कायम गर्दै अनि त्यो खुड्किलोमा चढ्दै अबको कुरा भनेको सबै सर्वपक्षीय सबैलाई निषेधको राजनीति नगरेर सबैका धारणा कुरा सुनेर असल र राम्रा कुरा है, असल र राम्रा कुरामा मैले एक प्रकारले भनौँ केही नेताहरू खतम भए, तर यसको अर्थ केही दलहरू यस्तो पनि थिए जो राम्रो स्वाधीनताका लागि लडेर बसेका मान्छेहरू, राष्ट्रियताको पक्षमा बसेका केही दलभित्र भएका नि राम्रा व्यक्तिहरू पनि त थिए नि, सबै खराब त थिएनन् नि। खराब जो थिए तिनीहरू खराब भए। तर अब जाने विधि विधान भनेको नि त मल्टिपार्टी सिस्टमबाटै लोकतान्त्रिक चिजको बाली चाहिँ के अरे हाली त्यो उनी गर्दै गरेर जाने परीक्षा हुन्छ। त्यस कारणले सबै पक्षलाई समेटेर सकेसम्मको सबै पक्षलाई समेटेर जाने कुरामा जाने हो। मूल कुरा भनेको भ्रष्टाचारको अन्त्य, विकासको प्रगति समृद्धिमा अगाडि बढ्ने कुराहरू, यी फन्डामेन्टल कुराहरू, मान्छेको मौलिक हकका कुराहरू, यी चिजहरू रक्षा गर्दै बाँकी अरू कुराहरू भनेको चाहिँ मैले भने निषेध नगर्ने बित्तिकै सबै कुरा समेटिएर मिलेर जान सक्छ, जान्छ। त्यसतर्फ यो पुस्ता जेनजीलाई म त हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, त्यससँगै यति बेला भिडले चाहिँ सही निर्णय लिन सक्दैन भन्छन्, त्यसकै कारणले सिंहदरबार जलाए, राष्ट्रपति कार्यालय जलाए अनि राष्ट्रको सम्पत्तिहरू पनि जलिए होइन भनेर चाहिँ आलोचना भइरहेको छ। यो सँगै अब हरेक पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ शिक्षाले होइन शिक्षित बनाउन सके, राम्रो नागरिक, असल नागरिक बनाउन सके, त्यस्तो विध्वंस हुन्थेन, परिवर्तनका लागि आवाज त उठाउन सक्थे होइन। यो विषयमा शिक्षाको सन्दर्भसँगै अब पछिल्लो चरणमा यो परिवर्तनसँगै शैक्षिक क्षेत्र कसरी सुदृढ हुनुपर्छ, यो विषयमा पनि चर्चा गरौँ।
शिक्षा क्षेत्र भनेको, शिक्षा भनेको हेर्नुहोस् ज्ञान हो, ज्ञान मात्र होइन परिवर्तन हो, परिवर्तन मात्र होइन व्यक्तिको समाजको जीवन रूपान्तरण पनि हो। योतर्फ हाम्रो शिक्षाहरू फेलियर भएर गएको भनेर मैले अथवा हामीले त पहिलादेखि उठाउँदै आएको हो। कर्म गर्ने शिक्षा, सिपसँग जोडिने शिक्षा, रोजगारीसँग जोडिने शिक्षा, माटोसँग जोडिने शिक्षा, राष्ट्रियतासँग जोडिने शिक्षा हुनुपर्छ भनेर यो चिज हाम्रो शिक्षामा थिएन। तैपनि हाम्रा पुस्ताहरू बाहिर गएर पनि राम्रा गरेका पनि थिए, यहाँभित्र बसेर काम नपाएका पनि थिए, विभिन्न प्रकारको हाम्रो चरित्र देखिन्थ्यो। अब यो शिक्षालाई मौलिक हकको रूपमा जन्मेरै नाम नागरिक, गरिबीको कुलमा जन्मेर, गाउँमा जन्मेर गाउँले हुने अथवा सहरमा जन्मेर राम्रो हुने मात्र होइन। त्यो गाउँमा जन्मेको, गरिब र अभावमा जन्मेको मान्छेले पनि लेख्ने बेला संविधानले मौलिक हक लेखेको थियो, उसले राम्रो प्रतिस्पर्धाको शिक्षा पाउँथेन। यो प्रतिस्पर्धात्मक शिक्षा पाउने अवसरको सुनिश्चितता र ग्यारेन्टी, निःशुल्क र अनिवार्य शिक्षाको कल्पना थियो, शिक्षामा लगानी थिएन, यी विभिन्न प्रकारका कुराहरू थिए। यो कुरालाई ध्यान राखेर अब बन्ने संविधानमा पनि यसका फन्डामेन्टल राइट्सभित्र चाहिँ पर्ने कुराहरू, मानव अधिकारका कुराहरू र यी कुराहरू जोडिने र जनजीविकाका सवालमा शिक्षाले सिपसँग जोडेर एउटा तह पार गरिसकेपछि गरी खान सक्ने शिक्षा बनाउने पनि प्रकारको शिक्षामा ध्यान दिनुपर्छ र त्यो शिक्षाले माटो प्रेम र राष्ट्रियता जोड्नेसँग पनि कुराहरू ध्यान दिनुपर्छ। यी कुराहरू चाहिँ हाम्रो विगतको शिक्षा प्रणालीबाट त्यति साह्रो देखिन सकेको थिएन। यद्यपि हामी त्यसलाई क्वालिटीको मापन चाहिँ हामीले त्यसलाई खालि ग्रेड र अङ्कमा गऱ्यौँ, राम्रो चाहिँ गऱ्यौँ भन्यौँ, अथवा त्यहाँका विद्यार्थीहरूले विदेशमा जान सक्ने भए वा विदेशमा गएर नासाका वैज्ञानिक बने अथवा अन्य पनि राम्रा कामहरू कर्म गर्ने पनि विद्यार्थीहरू हुनुहुन्छ, तर पुगेन, भएन। हाम्रा लाखौँ लाख विद्यार्थीहरूलाई रोजगारीमा जोड्न सकेन, शिक्षाले स्वावलम्बी बनाउन सकेन। त्यो त विद्यार्थीको दोष होइन, त्यो त हामीले पाठ्यक्रमले मुलुकले बनाएको नीति निर्माणका कारणबाट हामीले त्यस्तै विद्यार्थी उत्पादन गऱ्यौँ। त्यहाँदेखि राम्रो विद्यार्थी, राम्रो कर्म गर्न सक्ने, मुलुकलाई चिनाउन सक्ने विद्यार्थीहरू समग्रतामा उत्पादन गर्ने प्रकारले चाहिँ त्यसतर्फ अब बन्ने चिजमा ध्यान दिनुपर्छ। त्यसतर्फ समाजको सिङ्गो जब शिक्षा हुन्छ, हेर्नु शिक्षाले नै रूपान्तरण गर्छ। शिक्षाले मान्छेलाई ज्ञान, मैले भने ज्ञान पनि दिने, चेतना पनि दिने, परिवर्तन दिने, रूपान्तरण पनि दिने शिक्षा हो। त्यो शिक्षा जस्तो पाइयो त्यस्तै हुने हो। त्यहाँदेखि त्यो शिक्षा असल र त्यो किसिमको शिक्षा दिनु पर्यो, कर्मकाण्डीय शिक्षा हुनु भएन। जहाँसम्म यो आन्दोलनको परिवेश छ, यो संसारमै हुने कुरा हो, सकेसम्म यस्तो हुनुहुन्न, संयमी हुनुपर्छ भनिन्छ। राजनीतिक परिवर्तनको आक्रोश हुँदाखेरि हाम्रो देशमा मात्र होइन, संसारका भागमा चाहिँ यस्ता किसिमका हिंसात्मक भन्नुहोस्, ध्वंसात्मक घटनाहरू हुँदो रहेछन्। नभइदिए हुन्थ्यो, हुनुहुन्न, त्यस्तो परिस्थिति नै नआउनुहुन्छ भन्न सकौँला हामी, तर त्यस्ता चिजहरू हुन सक्छन्। त्यस्तो चिजलाई अब अहिले तपाईँले म कुरा गर्ने जति क्षति भयो अब नहोस् भन्ने कारण त्यही त हो। अब हुनु दिनु भएन, हुनु भएन, अब एउटा राम्रो संयमताको वातावरणमा हामी गर्नुपर्छ। त्यो संयमता दिने पनि शिक्षा हो, शान्ति दिने पनि शिक्षा हो, होइन? त्यो किसिमको अवसरको सुनिश्चितता गर्ने, प्रत्येक नागरिकलाई एउटा सुनिश्चित अवसर सिर्जना गर्ने, शिक्षा प्राप्त गर्ने अवसर सिर्जना गर्ने, त्यो शिक्षा भनेको द्वैत चरित्रको होइन कि एउटा असल नागरिक बनाउने प्रकारको शिक्षा सम्पूर्ण नेपालमा जन्मेका बाल बालिकाले पाउनुपर्छ, पाउनु पर्थ्यो भन्ने कुरा हाम्रो पहिलेदेखिको भनाइ, अहिले पनि त्यही भन्छौँ, त्यो भोलि पनि त्यही भन्छौँ, त्यो पाउनुपर्छ, त्यो हकको सुनिश्चितता हुनुपर्छ।
हुन्छ, यो जानकारीसँगै आजको कुराकानीमा सुभाष सर भन्नै पर्ने कुरा।
ठिक छ, यो अवसर महत्त्वपूर्ण अवसर पाएँ, धन्यवाद। फेरि पनि मैले आग्रह गरेँ, अब नयाँ नेपाल अथवा नेपालको लागि विकासको समृद्धिको लागि हामी सबैले भोलिको पुस्तालाई हेर्नुहोस्, अहिले तपाईँले मसँग कुरा गर्दा व्यक्तिगत रूपमा मेरो उमेरको कारणले पनि हामी पनि एउटा आउटडेटेड, अहिले भनेको नयाँ पुस्ताले गरेको हाम्रो डब्लु पुस्ता भइसक्यो, WXYZ Z पुस्ता चाहिँ अहिले अगाडि आएको छ। उहाँहरूको भाषाको भन्ने हो भने अब जेड पुस्तापछि तपाईँको अल्फा पुस्ता, बिटा पुस्ता चाहिँ आउन थालिसक्यो। यो पुस्ताको इच्छा यस्तो छ, हाम्रो बिचको डिफ्रेन्सेस जुन छ, सायद डिफ्रेन्सेस भनेको कर्म गरेर देखिने हो, उमेरले मात्र त होइन, तर पनि त्यो पुस्ता भनेको युवा जोस र चाहना र नयाँ विश्व समृद्ध विश्वमा भएको चाहिँ चाहनालाई चाहिँ देखिने प्रकारका अनुभूत गर्ने, प्रत्येक नागरिकले अनुभूत गर्ने प्रकारका विकास समृद्धिको दिशामा मुलुक गइरहेको छ भन्ने सोच्ने वातावरण बन्ने जाओस्।
त्यो हुनुपर्छ। त्यसतर्फको चाहिँ कामना चाहना व्यक्त गर्दै तपाईँको अवसरको लागि म एकदम हार्दिक आभार व्यक्त गरेँ।
श्रोता, सन्दर्भ विचार रेडियो कार्यक्रममा भर्खरै प्रस्तुत गर्यौं राष्ट्रको नाममा प्रधान सेनापतिले हिजो गरेको सम्बोधनका भनाइहरू, त्योसँगै नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले पछिल्लो देशको परिस्थितिका बारेमा व्यक्त गरेको धारणाहरूलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गरेका छौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरंगका साथै हाम्रो पात्र, नेपाली पात्र, रातोपाती, जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:30 सम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 सम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन। नमस्कार।